बिहान उठ्ने बित्तिकै टेन्सन, घरको टेन्सन, पढाइको टेन्सन, एक्सर्साइजको टेन्सन, मोबाइल चार्जको टेन्सन, कामको टेन्सन, बिजनेसको टेन्सन, ढिलो उठ्नुको टेन्सन, टेन्सन नै टेन्सन। बिहान उठ्ने बित्तिकै टेन्सन लिन बन्द गर्नुहोस्। दिनको हिसाबले आफ्नो सुरुवात नगर्नुहोला, आफ्नो हिसाबले दिनको सुरुवात गर्नुहोस्। एउटा गाडी पनि बल्ल मजाले चल्न सुरु गर्छ जब तपाईँ फर्स्ट गियर अनि सेकेन्ड गियर, थर्ड गियर गर्दै जब जरुरत हुन्छ तब टप गियर हाल्नुहुन्छ। यदि तपाईँ गाडीलाई एकैचोटि फिफ्थ गियरबाट चलाउन सुरु गर्नुहुन्छ भने गाडीको इन्जिन नै खराब हुन्छ। दिनको सुरुवातमा कमसेकम 10 मिनट आफ्नो लागि समय निकाल्नुहोस्, जुन सिर्फ तपाईँको लागि होस्। खुला हावामा आँखा बन्द गरेर लामो लामो श्वास फेर्नुहोस्। योभन्दा राम्रो मेडिटेसन अरू कुनै छैन। यसरी दिनको सुरुवात गर्नुहुन्छ भने योभन्दा राम्रो सुरुवात अरू कुनै पनि हुँदैन। मोबाइललाई तकियामुनि राखेर वा साथमै राखेर सुत्न बन्द गर्नुहोस्। बिहान उठ्ने बित्तिकै मोबाइलको नोटिफिकेसन चेक गर्ने बानी बन्द गर्नुहोस्, किनकि बिहान उठ्ने बित्तिकै नोटिफिकेसन चेक गर्ने बानीले यो सोच्नै दिँदैन कि तपाईँलाई आजको दिनभरि के के गर्नु छ। यो कुरा आफ्नो दिमागमा बसाउनुहोस्। कुनै पनि नोटिफिकेसन तपाईँको दिनको सुरुवात हुन ज्यादा जरुरी छैन। यदि तपाईँ मोबाइल चेक गर्नुहुन्न भने पनि यो दुनियाँ चल्न बन्द हुँदैन। सबैभन्दा पहिले आफ्नो दिनको एउटा प्रोपर प्लानिङ बनाउनुहोस् र त्यसपछि मात्रै मोबाइल चलाउनुहोस्। बिहान उठेपछि एकचोटि आफूलाई यो कुरा जरुर याद दिलाउनुहोला कि तपाईँ के हो, तपाईँको क्षमता योग्यता के हो र तपाईँ लाइफमा के हासिल गर्न चाहनुहुन्छ। यो कुरा तपाईँले बोलेर कसैलाई सुनाउने होइन, यो कुरा मन मनमा आफैलाई याद दिलाउने हो। यदि तपाईँले यो बानी बसाउनुहुन्छ भने तपाईँको कन्फिडेन्स कहिल्यै डाउन हुँदैन, तपाईँको लक्ष्यको फोकस पनि कहिल्यै डाउन हुँदैन, किनकि यो सबै कुरा तपाईँको सबकन्सियस माइन्डमा जम्मा हुन्छ। तपाईँको लाइफमा जे जे राम्रो इन्सिडेन्ट्सहरू भएका छन् ती सबै कुराहरू याद गर्नुहोला। तपाईँलाई लाइफमा जे पनि राम्रो चाहेको कुरा मिलेको छ त्यसको लागि नेचरलाई धन्यवाद दिनुहोस्। तपाईँसँग राम्रो हेल्थ छ, असल साथीहरू छन् वा त्यस्तो जे पनि कुराहरू जसले तपाईँलाई खुसी बनाउँछ ती कुराहरू याद गर्नुहोस्। मेरो विश्वास गर्नुहोस्, यस्तो गरेर तपाईँको मनमा कहिल्यै पनि नेगेटिभिटी आउँदैन। जिन्दगीमा उतार चढावहरू आइ नै रहन्छन्, राम्रो र नराम्रो दुवै खाले परिस्थिति आउने जाने गरिरहन्छन्। तर धेरै मानिसहरू सधैँ नराम्रो कुराहरू मात्र याद गरेर रोइ नै रहन्छन्। उनीहरू जिन्दगीभर नै रोइरहन्छन्। तर तपाईँलाई उनीहरूभन्दा फरक हुनु छ, तपाईँले उनीहरूभन्दा फरक सोच्नु छ। त्यसैले हरेक बिहान उठ्ने बित्तिकै राम्रा कुराहरू याद गर्नुहोस्, आफूलाई सपना देखाउनुहोस्। तपाईँ जे बन्न चाहनुहुन्छ, जे कुरा पाउन चाहनुहुन्छ, केही बेर महसुस गर्नुहोस्। तपाईँ त्यो बनिसक्नु भएको छ, तपाईँले त्यो पाइसक्नु भएको छ जुन तपाईँले चाहनुहुन्छ। अब तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ, तपाईँको अबको प्लानिङ के हुनेछ? भिजुअलाइजेसन गर्न एकदमै जरुरी हुन्छ। यो ल अफ एट्र्याक्सनले तपाईँको लाइफ बदल्न सक्छ। यो 5 काम गर्नलाई तपाईँलाई 10 मिनटभन्दा बढी समय लाग्दैन। तर यदि तपाईँलाई यो लाग्छ कि यो सब गर्नको लागि तपाईँसँग समय छैन भने यो 10 मिनटभन्दा निकै धेरै समय तपाईँले फाल्तु पोस्ट पढेर, भिडियो हेरेर बर्बाद गर्नुहुन्छ र यसरी समय खेर फालेको तपाईँलाई थाहै हुँदैन। यदि तपाईँले आफ्नो लागि 24 घन्टामा 10 मिनट पनि समय निकाल्न सक्नुहुन्न भने तपाईँलाई बधाई छ, किनकि तपाईँ गुगलको CEO Bill Gates, Elon Musk जस्ता सफल व्यक्तिहरूभन्दा पनि व्यस्त मानिस हुनुहुन्छ। यदि तपाईँलाई मैले भनेको यी कुराहरू साँचो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र तपाईँलाई मन परेको पार्ट कुन हो कमेन्टमा लेख्नुहोला। साथै तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी बजाउनुहोला, जसले मलाई तपाईँहरूका लागि यस्तै यस्तै भिडियोहरू ल्याउन मोटिभेट गर्नेछ। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेललाई बिदा दिनुहोस्। I love you all.